ओके, सो सबैजनालाई स्वागत छ फुटी फुटी नेपालमा। र अहिलेसम्म तपाईँहरूलाई थाहा भइसक्यो होला कि हाम्रो सजनी तामाङ बहिनी चाहिँ एपिएफ क्लबमा आबद्ध हुने, एपिएफ क्लबमा चाहिँ जोइन हुने लगभग लगभग पक्का भइसकेको छ भन्ने कुरा I guess तपाईँहरू सबैलाई थाहा भइसकेको छ, होइन? यसमा चाहिँ हाम्रो एपिएफ क्लबले चाहिँ केही शङ्का गर्नै पर्दैन कि 11 वर्षको उमेरमा यतिको खेल्न सक्नु भनेको यो कुनै मजाक होइन कि तपाईँको, होइन? बहिनीलाई चाहिँ एकदमै राम्रो प्रोपर ट्रेनिङहरू पायो भने त बहिनीले त आफ्नो उमेरमा 16-17 वर्षको उमेरमा त खतरा खेल्नेवाला छ कि। सो त्यही भएर हामी सबैको चाहना थियो कि बहिनीले चाहिँ कुनै न कुनै क्लबमा चाहिँ आबद्ध भएर ट्रेनिङ पाओस् एटलिस्ट, होइन, भन्ने सोच थियो। र एकदमै सक भएका छौँ कि, होइन, एपिएफ क्लबले चाहिँ बहिनीलाई चाहिँ भित्राउँदैछ, एपिएफ क्लबले चाहिँ बहिनीलाई ट्रेनिङ दिने भएको छ, आफ्नो क्लबमा चाहिँ राख्ने भएको छ भन्दा चाहिँ हामी सबैजना सकमा पनि छौँ, एकदमै खुसी पनि छौँ, होइन? किन भन्दाखेरि अब एपिएफ नेपालमा जति पनि ट्यालेन्टेड प्लेयरहरू छन्, जति पनि म्याक्सिमम् नेसनल प्लेयरहरू छन्, सबै एपिएफमा छन्, होइन? सो त्यो भयो भने त बहिनीले त राम्रो ट्रेनिङहरू अभियसली पाउने भयो। सँगसँगै तपाईँको अब एपिएफमा त नेसनल प्लेयरहरू थुप्रै छन्, अब नेसनल प्लेयरहरू बिच हुर्किन पाउने भयो। नेसनल प्लेयरहरू चाहिँ कस्तो हुँदो रहेछ, उहाँहरूको एटिच्युड, उहाँहरूको चाहिँ, होइन, के अरे, एउटा चाहिँ पर्सनालिटी कस्तो हुँदो रहेछ भन्ने कुरा बहिनीले थाहा पायो, सिक्दै जान्छ। ओ, यसरी बोल्नुपर्ने रहेछ है, ओहो, यसरी खेल्नुपर्ने रहेछ है, ओहो, मान्छेसँग यसरी फेस गर्नुपर्छ भनेपछि बहिनीले सबै कुरा सिक्ने भएको। फुटबल त छँदैछ, होइन, फुटबल त उसले डेली ट्रेनिङ त पाउनै भइहाल्यो, सँगसँगै कसरी चाहिँ मान्छेसँग फेस गर्ने, कसरी चाहिँ आफ्नो पर्सनालिटी बिल्ड गर्ने, सबै कुरा बहिनीले मजाले सिक्न पाउने भयो कि। त्यो कुरामा चाहिँ मलाई एकदमै खुसी लागेको छ। र अर्को कुरा भनेको सँगसँगै बहिनीको पढाइ पनि एकदमै महत्त्वपूर्ण हुन्छ र यस विषयमा पनि त्यहाँ छलफलहरू भइरहेको छ। र मलाई सुन्नमा आएको छ, मलाई सानो खबर आएको छ कि एपिएफले चाहिँ कक्षा 12 सम्म पढाउने भन्ने कुरो आएको छ। अब यद्यपि यो बारेमा चाहिँ हो या होइन, होइन, यो कन्फर्मेसन गर्न बाँकी नै छ, कन्फर्म गर्न बाँकी नै छ। सो त्यही भएर मलाई सुन्नमा आएको छ कि एपिएफले चाहिँ कक्षा 12 सम्म चाहिँ बहिनीलाई पढाउने भन्ने सुन्नमा चाहिँ आएको छ। त्यो भयो भने त अक्खा, होइन, सुनमा सुगन्ध के। एपिएफलाई चाहिँ मैले मानेँ कि त्यो भयो भने चाहिँ, होइन। र आज तपाईँलाई देख्नु नै भयो होला कि बहिनी चाहिँ हलचोकमा जानुभएको थियो एपिएफको, र त्यहाँ गएर हाम्रो एपिएफका प्लेयर्सहरू, नेसनल प्लेयर्सहरू, होइन, त्यहाँ हाम्रो कोचेसहरू सबैलाई भेट्नु भएको छ र डेफिनेटली त्यहाँ कुराकानी भइ नै रहेको छ र सबै कुरा पोजिटिभ नै छ। र बहिनी लगभग लगभग एपिएफमा चाहिँ राखिने चाहिँ भनेर चाहिँ लगभग लगभग पक्का भइसकेको छ है त। र यसरी चाहिँ बहिनीले चाहिँ अवसरहरू पाइरहँदाखेरि चाहिँ यसको पछाडि भने चाहिँ तपाईँको एउटा छुट्याउनै नहुने नाम रहेको छ र उहाँको नाम मैले भन्नै पर्छ, लिनै पर्छ। उहाँ हुनुहुन्छ हाम्रो नवलपुरको चाहिँ कोच हुनुहुँदो रहेछ, होइन। सो सन्तोष श्रेष्ठ, मिस्टर सन्तोष श्रेष्ठ सरलाई चाहिँ हामीले चाहिँ सम्झिनै पर्छ, किन भन्दाखेरि उहाँले नै हो के सजनी तामाङको बहिनीको चाहिँ भिडियोहरू बनाएर, क्लिपहरू हालेर, होइन, टिकटकमा हालेर उहाँलाई चाहिँ सबै समक्ष, हामी फुटबल फ्यान्स समक्ष चाहिँ हामीलाई चाहिँ जुन एउटा चाहिँ उहाँको ट्यालेन्ट, बहिनीको ट्यालेन्ट देखाउनु भयो आफ्नो भिडियो मार्फत। सो त्यही भिडियोकै कारण चाहिँ आज बहिनीलाई एपिएफले धरी चाहिँ आफ्नो क्लबमा राख्ने भनेर चाहिँ एउटा चाहिँ कुराकानी चलाइरहेको छ। र मलाई लाग्छ 100% चाहिँ बहिनी चाहिँ एपिएफ क्लबमा चाहिँ जोइन गर्छिन् र उसले राम्रो ट्रेनिङ पाउँछ, होइन, शिक्षा पनि पाउँछ, ट्रेनिङ पनि पायो। त्यो भएपछि हामी फुटबल फ्यान्सले भने अबको केही वर्षपछि नेपालको तर्फबाट गोलको वर्षा गर्ने खेलाडी पाउनेवाला छौँ, त्यो हो हाम्रो सजनी तामाङ। र डेफिनेटली यस्ता कामहरू भनेको त हाम्रो नेपाल सरकार, हाम्रो एन्फाले गर्नुपर्ने काम हो नि त। कता चाहिँ राम्रो खेलाडी छ, यसरी नै राम्रो खेलाडीहरूलाई चाहिँ लिएर आएर चाहिँ एक ठाउँमा राखेर ट्रेनिङ दिने, पढाउने, सबै कुरा दिएर चाहिँ, होइन, देशको लागि चाहिँ खेलाडी उत्पादन गर्ने हो नि त। त्यो छ त? छैन नि त। सो त्यही भएर यस्तो काम चाहिँ गर्न एकदमै जरुरी छ। अनि बल्ल गएर चाहिँ नेपालले चाहिँ छिटैभन्दा छिटै वर्ल्ड कप खेल्न सक्छ क्या। सो यो रहेको छ, एकदमै खुसी लागेको छ। बहिनीले अब ट्रेनिङ त पाइ नै हाल्छ एपिएफ क्लबमा गइसकेपछि, र त्यसपछि बहिनीले अब एजुकेसन पनि पाउने भइहाल्यो। सो एकदमै खुसी छौँ हामी र यसका लागि एपिएफ क्लबलाई पनि हामीले धेरै धेरै धन्यवाद भन्नै पर्छ है त। सो तपाईँलाई कस्तो लागेको छ, आफ्नो राय तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ है त। अनि बहिनी सजनी तामाङको चाहिँ गेम हेर्नलाई, बहिनी सजनी तामाङको चाहिँ इम्प्रुभमेन्ट हेर्नको लागि, बहिनी सजनी तामाङलाई चाहिँ एपिएफको प्लेयर भन्दा पनि बहिनी सजनी तामाङलाई चाहिँ नेसनल प्लेयर, नेपालको नेसनल प्लेयरमा हेर्न तपाईँहरू कतिको चाहिँ उत्साहित हुनुहुन्छ, प्लिज let me know है त।